राम्रो घर हेरेर।
आज हरितालिका तीजको दिन हाम्रो 10 बजेको कार्यक्रम बिहानको पानीको कारणले गर्दाखेरि अलिकति ढिला हुन गएको छ। त्यसको लागि हामी आयोजक टिमहरू एकदम क्षमा प्रार्थी छौँ। त्यसै कारणले गर्दाखेरि अब हामी कति पनि ढिला नगरिकन यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। गीतैबाट पोख्न पाहौँ यो मनको भावना, गीतैबाट पोख्न पाहौँ यो मनको भावना, नेपाली नारीहरूको महान चाड हरितालिकाको सम्पूर्णलाई छ शुभकामना, सम्पूर्णलाई छ शुभकामना। हस्त धन्यवाद। आज मिति 2081 साल 5 महिना 21 गतेका दिन वडा स्तरीय महिला सञ्जालको आयोजनामा नेपाली नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा आयोजना गरिएको यस कार्यक्रममा उपस्थिति सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइहरूमा म कार्यक्रम सञ्चालक वडा स्तरीय महिला सञ्जाल गैंडाकोट एकी सचिव लीला गिरीको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्, साथै अग्रिम शुभकामना हरितालिका तीजको। यस कार्यक्रम औपचारिक कार्यक्रमको तरिकाले हामी अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रमको औपचारिकता कार्यक्रमको अध्यक्षता गरिदिनु हुन समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय वडा स्तरीय महिला सञ्जालकी संयोजक निशा पाटाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय दाजु सुरेन्द्र प्रसाद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत पनि गरिदिनु होला। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन गैंडाकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय भाइ प्रकाश सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 1 का निवर्तमान वडा अध्यक्ष हरिप्रसाद सापकोटाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन गैंडाकोट वडा नम्बर 1 का वडा सदस्य समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय दिदी सीता सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा सदस्य लक्ष्मी चालिसेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य चेलीमाया सारू मगरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य चेलीमाया प्रेम कुमारी विकज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म गैंडाकोट नगरपालिका समाजसेवी बद्री सापकोटाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी एम्स एजुकेसन सिओका प्रोपाइटर कृष्ण कणेल समाजसेवी भाइलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 का समाजसेवी ठाकुर प्रसाद सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी ध्रुव अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म आजको विशेष सहयोगी centre college of vocation training सेन्टरका प्रोपाइटर यज्ञ विलास पौडेलज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मौलाकालिका सामुदायिक वन उपभोक्ता संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई, मौलाकालिका धार्मिक सेवा समितिका सचिव श्याम सुन्दर पराजुलीज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मौलाकालिका सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्षलाई देखिरहेको थिएँ जगन्नाथ पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी केबुलकार प्रणालीका सञ्चालक सुरेश पौडेलज्यूलाई यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी यसै गरी गैडाकोट नगरपालिका वडा नम्बर 2 का वडा सदस्य खगराज आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 का वडा सचिव पदम प्रसाद अधिकारीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी गणेश घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी दुर्गाबहादुर पुनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी केशर सिंह राणाज्यूलाई पनि समाजसेवीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी केश बहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्णकला सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रामप्रसाद सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडा सदस्य सीता श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शालिका सकिला परिवारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडा सदस्य शालिग्राम अर्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नवलपरासी बर्गा स्वस्थ पूजा उद्योग वाणिज्य सङ्घका अध्यक्ष या प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गण्डकी साकोसका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सरस्वती निकेतन महावीका समाजसेवी प्रधान अध्यापक भरत बाबु कणेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय शमशेर माविका प्रधान अध्यापकज्यू या प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नवदुर्गा आधारभूत माविका प्रधान अध्यापक अथवा प्रतिनिधि विद्यालयका प्रतिनिधि अथवा अध्यक्षज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मौलाकालिका विकास समाज केन्द्रका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाज विकास नेपालका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मौलाकाली समाज केन्द्र नेपालका सचिव गणेश अधिकारीलाई बोलाएँ। ए गणेश
मौलाकालिका विकास समाज केन्द्रका सचिव गणेश अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विकास समाज नेपालका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मौलाकालिका फेदी अटो व्यवसायी सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रतिभा पुस्तकालयका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सरस्वती बाल सदनका प्रिन्सिपल वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैडाकोट इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय शमशेर मावि व्यवस्थापनका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। जलुके खानेपानी सरसफाई संस्थाका अध्यक्षलाई मैले अगाडि आसन ग्रहण गराइसकेको छु। जगन्नाथ कणेलज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक पौडेलज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक सङ्घ समितिका शालिग्राम सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी राइजिङ स्टार का क्लब अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा क्लबका अध्यक्ष विनोद गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ओडा महिला सञ्जालका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध। अगाडि आएर बसेको आसन ग्रहण नै हाम्रो शोभा प्रभावित हुनेछ। तपाईँहरू पछाडि बस्नुभयो भने मैले नाम उच्चारण गरेको अर्थ लाग्ने छैन। त्यसैले सम्पूर्ण अतिथिहरूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रगति टोल विकास संस्थाका अध्यक्ष खेम गिरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जजुवा टोल विकास संस्थाका अध्यक्ष चिरञ्जीवी काफ्लेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गङ्गानगर टोल विकास संस्थाका अध्यक्ष नारायण अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ताली पड्काएर हाम्रो अतिथिहरूलाई स्वागत गरिदिन हुन पनि म सबै दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। यसै गरी गङ्गानगर टोल विकास संस्थाका अध्यक्ष नारायण अधिकारीज्यूलाई नै अगाडि आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदर्श टोल विकास संस्थाका अध्यक्ष रामचन्द्र सिग्जेलज्यूलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। धारापानी टोल विकास संस्थाका उपाध्यक्ष रामु कोइरालाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष रामु कोइरालाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रतिभा टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अम्बिका अधिकारीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हुन अम्बिका प्रसाद घिमिरे, अम्बिका प्रसाद घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्रीनगर टोल विकास संस्थाका अध्यक्ष दुर्गा बहादुर मरासिनीज्यूलाई पनि म अगाडि आएर मर्साङ्गीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शुभ टोल विकास संस्थाका अध्यक्ष हाम्रो तर्क बहादुर थापाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मामा भान्जा टेन्ट हाउसबाट हामीलाई कुर्ची सौजन्य गर्नुभएको छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी साउन्ड सिस्टमका प्रोपाइटर हाम्रो रामकुमार बाचे मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी बुलिङटार प्रेस इन्टरटेनमेन्टका शिव धनबहादुर सिंजालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कालिका सामुदायिक टोल विकास संस्थाका अध्यक्ष ज्यूलाई मैले अगाडि आएर आसन ग्रहण गराएको छु, उहाँ पछाडि बस्नुभएको छ, मैले देखिरहेको छु। अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी एकदेव गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दिलबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण अतिथिहरूलाई र उपस्थिति दर्शकहरूलाई शुभकामना मन्तव्य स्वागत मन्तव्य राखिदिन हुन वडा स्तरीय महिला सञ्जालकी सहसंयोजक बसन्ती गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक यसै वडा महिला सञ्जालको सचिव लीला गिरीज्यू। आज यस वडा महिला सञ्जालद्वारा आयोजना गरिएको तीज विशेष कार्यक्रमका सभा अध्यक्ष महोदय, यसै गरी आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि यसै वडा नम्बर 1 का युवा नेता, विकास प्रेमी नेता वडा अध्यक्षज्यू, यसै गरी विशिष्ट अतिथिज्यूहरू, वडा जनप्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुहुने अध्यक्ष अतिथिगणहरू र मठ मन्दिरबाट पाल्नुहुने, शैक्षिक संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिगण, सञ्चारकर्मीज्यू लगायत सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू यहाँ उपस्थित हुने सम्पूर्णलाई तीजको शुभकामना दिँदै म यस वडा महिला सञ्जालको सहसंयोजक बसन्ती गौतमको तर्फबाट हार्दिक नमन गर्दै आजको यस कार्यक्रममा उपस्थित सबैलाई मेरो व्यक्तिगत तर्फबाट र वडा महिला सञ्जालको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज 2081 साल 5 महिना 21 गतेका दिन वडा महिला सञ्जालले आयोजना गरेको नेपाली नारीहरूको महान पर्व हरितालिका तीज विशेष कार्यक्रम हाम्रो यस मिलन टोल गैंडाकोट 1 मा भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यस कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिगणहरूलाई आफ्नो शब्द गुच्छाद्वारा स्वागत मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दै नेपाली नारीहरूको महान चाड हरितालिका तीजको विशेष अवसर हामीले विशेष गरेर वडा महिला सञ्जालहरूले विगतका धेरै वर्ष अगाडिदेखि यस मिलन टोलमा यो कार्यक्रम भइराखेको र यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ, हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ आयोजना गरिएको यो तीजको विशेष कार्यक्रममा पहिला पहिलादेखि भगवानको पालामा नै पार्वतीले शिवजीको पूजा आर्चना गरेर आज यो विशेष दिन व्रत बसेर अनि दिदीबहिनीहरू माइत आएर आफ्नो मनमा लागेका दुःख पीडाहरू गीतको भावमा पोखेर मनोरञ्जन गरेर मनाउने गरेको हामीले पाएका थियौँ। त्यसै गरी सम्पूर्ण दिदीबहिनीहरूले आज यस कार्यक्रममा मिलनटोलको आँगनीलाई माइतीको आँगनी सम्झेर सम्पूर्ण उपस्थित भइदिनु होला र अत्यन्त रमाइलो गरिदिनु होला भन्दै अन्त्यमा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र वडा महिला सञ्जालको तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्दछु र यहाँ उपस्थित सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं फुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रम सञ्चालकज्यू, नाच गान र साथ तीजमा समुदायको भरपूर साथ वडा स्तरीय महिला सञ्जाल गैँडाकोट 1 द्वारा आयोजित हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा मौलिक संस्कृति जगेर्ना गर्ने उद्देश्यको साथ खुल्ला तीजगीत कार्यक्रम मिति 2081 भाद्र 21 गते, स्थान 1 नम्बर वडा कार्यालय परिसर, सहयोगी संस्था गैँडाकोट वडा नम्बर 1 को कार्यालय, गैँडाकोट नगरपालिका। हस्त धन्यवाद। र विशेष सहयोगी संस्थामा यहाँ धेरै सङ्घ संस्थाको सहयोग छ, जस्तै विशेष सहयोगीमा जनरल कलेज, सेन्ट्रल कलेज रहेको छ। त्यसै गरी मौलाकाली केबल कार प्रणाली, मौलाकाली सामुदायिक वन उपभोक्ता समूह, जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्था, धार्मिक सेवा समिति मौलाकालीका मन्दिर, एम्स एवार्ड लगायतका सङ्घ संस्थाहरूको सहयोग भएको कुरा अनुरोध छ। धन्यवाद।
धन्यवाद समाजसेवी हाम्रो वडा अध्यक्षज्यू। यसै गरी अतिथिज्यूहरूलाई फुलगुच्छा दिएर स्वागत गरिदिनु हुन म वडा सञ्जालका सदस्य सरिता ढकाल र मिना कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। निराश नहौँ न, हाम्रो चाड हो आज। दाजुभाइ, यत्रो दाजुभाइहरूले हामीलाई सहयोग गर्नुभएको छ, यति धेरै सङ्घ संस्थाले हामीलाई हौसला दिनुभएको छ। हामी कुर्सीमा बसेर ताली पड्काउन त सक्छौँ नि सबैजनाले। ताली बजाउनु नै स्वास्थ्यको लागि फाइदाजनक हो, हानि हुँदैन ताली बजाउँदाखेरि। सम्पूर्णले ताली बजाएर गरगरा तालीले हाम्रो अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै देखियो हत्या हिंसा, धेरै देखियो हत्या हिंसा, धेरै देखियो नारी चेली रोको, धेरै देखियो हत्या हिंसा, धेरै देखियो नारी चेली रोको। आउनुस् आज चौतारीमा बसी, आउनुस् आज चौतारीमा बसी, सबै दिदीबहिनी मिली पोखौँ वेदनाको पोको, सबै दिदीबहिनी मिली पोखौँ वेदनाको पोको। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हाम्रो अतिथिज्यूहरूलाई। यसै गरी शुभकामना मन्तव्य राखिदिन हुन म सबैलाई दिउँ भने हामी नाच्न पाउँदैनौँ, हाम्रो अतिथिहरू सबैलाई बोल्न दिउँ भने हामी बोलाइ भन्दा पनि आज मनोरञ्जन र हामी कतिपय आमा बुवा गुमाएर माइत जान नपाएर आँसुका धारा गहमा उ गरेर आज हामी वडा नम्बर 1 को प्राङ्गणमा वडा स्तरीय महिला सञ्जालले एउटा खुसी बाँडेको दिन हो। त्यसैले हामी यो आँगनमा छमछम नाचेर विगतमा घटेका घटनाहरूलाई विवरणलाई उचालेर अहिलेका उछलका गीतहरूमा ननाचिकन आफ्ना मार्मिक गीतहरूमा रमाइलो गर्ने बेलामा बोल्न त हामी अरू अरू कार्यक्रममा पनि बोली सुन्छौँ। त्यसै गरी दसैँवटा टोलको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिनु हुन म मिलन टोल विकास संस्थाका अध्यक्ष, समाजसेवी, धार्मिक व्यक्तित्व, आदरणीय व्यक्तित्व कृष्ण कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका कुशल सञ्चालिका लीला गिरीज्यू। आज यो मिलन टोलको आँगनीमा असाध्यै रमाइलो भइरहेको छ। यो विगत केही वर्षदेखि हाम्रै पहलमा यो प्रारम्भ भएको हो र यहाँ धेरै चेलीहरू छम छम नाचेर रमाइलो गरेर उपस्थित भएर असाध्यै रमाइलो गर्नुभएको थियो र अब यो परम्परा हाम्रो महिला सञ्जालले सुरुवात गरेको छ। महिला सञ्जालप्रति असाध्यै आभारी छु र यसमा मेरो एकबद्धता छ र म यस औपचारिक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू लगायत यो तीजको माहौलमा सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण बुवा आमाहरू, तीज भनेको विशेष नारीहरूको महान चाड हो र नारीहरूले आफ्ना वेदनाहरू र आफ्ना दुःख सुखका दिन साट्ने दिन हो र नारीहरूले शिवको आराधना गरेर शिव जस्तै वर पाऊँ भनेर माग्ने दिन हो यो आज। र हामीले वर पाइसकेका छौँ भने पनि तपाईँको वर शिव जस्तै बनोस्। सदा पार्वतीलाई उहाँले जसरी माया गर्नुभएको थियो त्यसरी नै तपाईँका वरहरूले तपाईँहरूलाई असाध्यै माया गरून् र पाउनेवाला जसले पाउनको लागि व्रत बस्नु भएको छ उहाँहरूलाई पनि शिव जस्तै वर मिलोस् र जति वर हुनुहुन्छ नि वरहरू पनि शिव जस्तै बन्न खोज्नुहोला। आफ्नो श्रीमतीलाई माया गर्न सिक्नुहोला। सबैले माया आदर गर्नुभयो भने यो सम्बन्ध सदा रहनेछ। माया गर्दाखेरिमा देखावटी भन्दा नि भित्र हृदयदेखि माया गर्नुहोला। दिदीबहिनीको सम्मान गर्नुहोला। अंशकै लागि, घरकै लागि बराबर अंश खान जन्मिएका दिदीबहिनी हुन्। उनीहरूलाई एक दिन आउँदाखेरिमा हामीले माया दिए, सम्मान दिए नै उनीहरूको आँगनमा रमाइलो हुनेछ। त्यसैले गर्दा दिदीबहिनीहरूप्रति पनि हाम्रो भाव, हाम्रो स्वभाव असाध्यै राम्रो प्रेममय बनोस् र दाजुभाइप्रति पनि दिदीबहिनीको माया प्रेम बनोस्। यो हामीलाई परम्परादेखि सदियौँ पहिलादेखि आएको परम्परा हो। यसलाई हामीले धान्नुपर्छ, यसलाई हामीले बिगार्नु हुँदैन। र दिदीबहिनीप्रतिको माया, दाजुभाइप्रतिको माया, श्रीमानप्रतिको माया, श्रीमतीप्रतिको माया, सबै मायाले नै अडेको यो संसार हो। त्यसैले यसलाई अरू कुरातिर लानभन्दा यसलाई माया प्रेममै ढालेर यसलाई रमाइलो गरौँ, आफ्ना गुनासाहरू राखौँ, आफ्ना दुःख पीडाहरू बोकौँ, पोखौँ, यही आँगनीमा पोखेर यहाँबाट नजाउँ। मलाई शिशिर देवकोटाले लेखेको अहिले निकालेको गीत याद आउँछ, नहिन दिदीबहिनी हो जेठानीको सासूमाको कुरा काटेर भनेर चाहिँ गीत निकाल्नु भएको छ। हामी कुरा काटेर पनि नजाउँ र दाजुभाइहरू फेरि अर्काको श्रीमतीसँग माया साटेर पनि नजाउँ भन्नुभएको छ। त्यसैले कसैले पनि त्यस्तो खालको व्यवहार नगरौँ र यो तीजले सबैमा सद्बुद्धि जागोस् र सबैलाई राम्रो गरोस्। यो तीजको शुभकामना दिँदै महिला सञ्जालप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। कति राम्रो हौसला र हामीलाई खुसी दिएर बिदा हुनुभयो हाम्रो मिलन टोल विकास संस्थाका अध्यक्ष कृष्ण कोइरालाज्यू। यसै गरी मैले आसन ग्रहणलाई जोड्न चाहिरहेकी छु। आसन ग्रहणको क्रममा समाजसेवी, धार्मिक व्यक्तित्व, आदरणीय व्यक्तित्व हाम्रो ध्रुव अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक।
विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथै यस समुदायमा बसोबास गर्ने सम्पूर्ण दिदी बहिनी दाजुभाइ तथा दिदी दाजुभाइहरूलाई सम्पूर्णलाई हरितालिका तीजको शुभकामना व्यक्त गर्दै विशेष धन्यवाद पनि दिन चाहन्छु। हामीहरूले आयोजना गरेको यस हरितालिका तीजको कार्यक्रमहरूको शोभा बढाइदिनु भयो। हजुरहरूको उपस्थिति बिना यो कार्यक्रम असाध्यै अधुरो थियो। साथै हामीले हाम्रो रीतिरिवाज, धर्म, संस्कृतिलाई अगाडि बढाउनको लागि सानो प्रयास गरेका छौँ। यो प्रयासमा तपाईहरूको उपस्थितिले असाध्यै राम्रो भूमिका खेलिएको छ।
साथसाथै हामीले हाम्रो धर्म संस्कृतिलाई अग्रिम अगाडि पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नको लागि यो सानो प्रयास महिला सञ्जालले गरेको हुनाले हजुरहरूले सहयोग गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अघि हाम्रो सरले पनि भनिहाल्नुभयो, यो तीज हरितालिका तीज जुन विशेष गरी चेलीबेटीलाई नै मध्यनजर गरेर बनाइएको रीतिरिवाज संस्कृति धर्म संस्कृतिमा चेलीबेटीहरूलाई नै खुसी बनायो भने नै हाम्रो भगवान शिव अथवा पार्वती सम्पूर्ण नै हामीले हाम्रो यस पृथ्वीमै प्राप्त गर्नेछौँ भन्ने कुरा धारणा व्यक्त गर्दै सम्पूर्णलाई हरितालिका तीजको शुभकामना व्यक्त गर्दै फेरि पनि सम्पूर्ण दिदीबहिनीहरूलाई यहाँ बसेर रमाइदिनुहोस् र यो रमाइलो माहौलमा हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी दाजुभाइहरूले पनि हौसला प्रदान गरिदिनुहोस्, ताकि एक दिन भए पनि उहाँहरूले सम्पूर्ण आफ्ना दर्द वेदना पीडाहरू सबै भुलेर यहाँ ओठमा मिठो मुस्कान ल्याएर छमछमी यो मिलन चोकमा भइरहेको कार्यक्रमलाई असाध्यै रमणीय बनाउनुहुनेछ भन्ने भावना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो सहसचिव रञ्जना रेग्मीज्यू। वडा नम्बर 2 का वडा सदस्य समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय गुरु खगराज आचार्यज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन सम्पूर्ण संस्थाको तर्फबाट हामी जे कार्यक्रम गर्न जाँदाखेरि एकदम स्वीकारेर हामीलाई सहयोग गर्दै आज यो स्थानसम्म आएर आजको यस कार्यक्रमलाई पनि विशेष सहयोग गर्नुभएको सम्पूर्ण संस्थाको तर्फबाट जलुके खानेपानी सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष जगन्नाथ पौडेलज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रम यस संस्थाका सचिवज्यूलाई र महिला खुल्ला तीज गीत कार्यक्रमका महिला सञ्जालका अध्यक्षज्यू, वडा नम्बर 1 का वडा अध्यक्षज्यू, त्यस्तै गरी वडा सदस्यज्यूहरू र सम्पूर्ण चाहिँ टोल विकास संस्थाका अध्यक्ष र महिला सञ्जालका अध्यक्षज्यूहरू, आज यो हरितालिका तीजको बेलामा हामी सबै रमाउँ घुमाउँ भन्ने नारा साथले हामीले यसरी अगाडि बढ्दै आएका छौँ। यस भनेर आजको यस हरिताली तीजमा गीत र भाषणभन्दा पनि महत्त्वपूर्ण चाहिँ नाचगानको रमाइलो हो। नाचगानको रमाइलोमा यो चाहिँ दुनियाँ यो चाहिँ माइकमा लिएर बसेर यो कुनै पनि कार्यक्रम यो गर्न हुने होइन खास भन्दाखेरिमा अब यहाँ ठुलो हुन्छ यो कार्यक्रम गर्ने चिजै होइन। आज रमाइलो बिहान 10 बजीदेखि बेलुका 6-7 बजीसम्म रमाइलो गरेर रमाइलो गीत गाउने समयमा हामी आज माइक लिएर भाषण गर्दै गइरहेका छौँ। अबदेखि यो परम्परा हटाएर तीज गीतको मात्रै कार्यक्रम अगाडि बढाइदिनु हुन भन्नको लागि म हार्दिक अनुरोध गर्दछु। जय तीज।
धन्यवाद जलुके खानेपानी संस्थाका अध्यक्षज्यू। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन म सम्पूर्ण समाजसेवीको तर्फबाट आदरणीय व्यक्तित्व, समाजसेवी, धार्मिक व्यक्तित्व, युवा, अहिलेको युवाहरूमा पनि समाजमा केही गर्नुपर्छ, समाजलाई अगाडि बढ्नुपर्छ भनेर हर पल हर क्षणमा महिलाहरूलाई जे कार्यक्रममा पनि गर्ने हाम्रो आदरणीय भाइ समाजसेवी ध्रुव अधिकारीज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका यस महिला सञ्जाल वडा महिला सञ्जालकी सचिव लीला दिदीलाई। आजको यस कार्यक्रमका प्रमुख, यस कार्यक्रमका अध्यक्षज्यू, महिला सञ्जालको जो अध्यक्ष हुनुहुन्छ निशा पाटाज्यू, साथै आजको प्रमुख अतिथि वडा नम्बर 1 का वडा अध्यक्ष मेरो आदरणीय दाजु मेरो सल्लाहकार सुरेन्द्र प्रसाद रेग्मीज्यू, यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ निवर्तमान अध्यक्ष हरिप्रसाद सापकोटा बुवा, यसै गरी यसै टोलका यसै वडाका वडा सदस्यज्यूहरू, वडा नम्बर 2 का वडा सदस्यज्यूहरू, यसै गरी वडा नम्बर 1 मा रहेका 10वटा टोलका टोल अध्यक्षज्यूहरूलाई साथै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आज हरितालिका तीजको शुभ अवसरमा यस ओडाले प्रत्येक वर्ष गर्दै आइरहेको कार्यक्रममा पोहोर म यहाँ नभएको कारणले उपस्थित हुन सकिनँ। अहिले चाहिँ बिहानैदेखि नै लागिरहेको छु। हरितालिका तीजको सबैलाई विशेष गरी सर्वप्रथम सबैलाई शुभकामना दिन चाहन्छु। यसै गरी हाम्रो महिला दिदीबहिनीहरूले अघि नै हाम्रो आदरणीय गुरु कृष्ण कोइराला सरले भनिसक्नुभयो, वर्ष दिनको कार्यक्रमलाई, वर्ष दिनको सुख दुःखलाई यही तीजमा नै, तीजको मौलिक भाषामा नै ढालेर गीत गाएर कसरी हुन्छ आफ्नो दुःख पोख्ने हो, दिदीबहिनीहरू नाचगान गाउने रमाइलो गर्ने हो। जस हामीले हाम्रो धर्म संस्कृतिलाई पनि जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। पुस्तैदेखि चल्दै आइरहेको हाम्रो कार्यक्रमहरू हामीले चाहिँ यसलाई चाहिँ परिमार्जित नगरिकन यही पुरानै ढङ्गले नाच्ने गाउने बजाउने मादल बजाएर साङ्गीतिक भन्दा पनि हामीले चाहिँ आध्यात्मिक प्रज्ञात्मक तरिकाले चाहिँ तीज मनाउनुपर्छ भन्ने हाम्रो महिला दिदीबहिनीहरूको छ। यसै गरी वडाले पनि हरेक टोललाई चाहिँ यो गीतमा भन्दा पनि मौलिक तरिकाले नै गाउनुपर्छ भनेर बाध्यबाधक तालिमहरू पनि वडाले पनि महिला सञ्जालको नेतृत्वमा गरेको छ। यसै गरी विशेष गरेर आज यस कार्यक्रम छोटो भएर, हाम्रो कार्यक्रम छोटो भएर त्यसपछि बल्ल तपाईँहरूको नाचगान हेर्ने भनेर थोरै मात्रै बोल्ने शब्द दिनुभएकोमा वडा सञ्जालको तर्फलाई चाहिँ मैले चाहिँ वडा सञ्जाललाई चाहिँ धेरै धन्यवाद दिँदै आज 2081 साल हरितालिका तीजको पावन अवसरमा स्वदेश देश विदेशमा रहनुभएका महिला दिदीबहिनीहरू, यस टोलमा भएको 1 नम्बर र 2 नम्बरमा टोलमा हुनुभएका महिला दिदीबहिनीहरूलाई विशेष गरेर तीजको शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद समाजसेवी भाइ ध्रुव अधिकारीज्यू। यसै गरी हामीलाई कति माया गरेर सहयोग गर्नुभएको छ। तपाईहरूले कार्यक्रम गर्नुहोस्, तपाईहरूको पछाडि हामी छौँ भनेर हामीलाई एक कल फोनको भरमा, मैले उहाँलाई चिनेको पनि छैन, उहाँसँग मेरो पहिचान पनि छैन, तर मैले एक कल फोन गरेको भरमा उहाँले विशेष सहयोगी भनेर राखिदिनु भनेर कति उत्सुकतापूर्वक मलाई उहाँले भन्नुभएको थियो। त्यसै गरी आजको हाम्रो विशेष सहयोगी हुनुहुन्छ central college of vocation training centre Bharatpur Chitwan, यसै गरी गैडाकोट केबुल कार प्रणाली, यसै गरी धार्मिक सेवा समिति मौलाकालिका, यसै गरी जलुके खानेपानी सरसफाई उपभोक्ता संस्था, यसै गरी मौलाकाली सामुदायिक वन हामीलाई सङ्घ संस्थाबाट सहयोग भएको छ भने हामीलाई नगद सहयोग गर्नु भएको छ। म 7 बजे आएर टेन्ट टाँगिरहेको थिएँ। म बोनी गर्छु बहिनी, मेरो बोनी कस्तो हुन्छ, तपाईहरूले गरेको कार्यक्रममा म सधैँ साथ र सपोर्ट दिन्छु। पैसा मात्रै ठुलो होइन, म मन तन धनले नसके सके तापनि जति सक्छु त्यति धन मन चाहिँ म सदाबार हजुरहरूमा नै प्रकट गर्नेछु भन्दै 705 रुपियाँ केशबहादुर गुरुङज्यूले 705 रुपियाँ दिएर हामीलाई स्वागत गर्नुभएको छ। उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहयोगका हातहरू अगाडि बढ्दै जानेछन्। सहयोगको अपेक्षा त जसले पनि राख्छ, काम गरेपछि पैसा नै चाहिन्छ, पैसा नभइकन कुनै काम सम्पन्न गर्न सकिँदैन। वडा स्तरीय महिला सञ्जाल भनेको कुनै ठुलो रकमको धनी छैन, रमाइलो गर्ने हो, दाजुभाइले खुसी भएर दिएको रकमलाई हामीले प्रसाद सम्झिने हो, चाहे जति दिनुहुन्छ त्यति हामीले समात्ने हो। यति भन्दै म सम्पूर्ण वडा सदस्यज्यूहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन म चेली माया सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका यसै गैंडाकोट नगरपालिका महिला सञ्जालकी सचिव लीला गिरीज्यू। आज तीज विशेष कार्यक्रम यस गैंडाकोट नगरपालिका वडा नं 1 मा हरेक वर्ष भइरहने यो कार्यक्रमका सभा अध्यक्ष श्री निशा पाताज्यू, यसै गरी गैंडाकोट नगरपालिका वडा नं 1 का आज विशेष प्रमुख अतिथि हुनुहुन्छ जुन उहाँ धार्मिक व्यक्तित्व, बौद्धिक, समाजसेवी, युवा नेता जुन हाम्रा अभिभावक सुरेन्द्र प्रसाद रेग्मीज्यू, यसै गरी विशिष्ट अतिथिज्यूमा पूर्व अध्यक्ष हरिप्रसाद सापकोटाज्यू, यसै गरी वडा नं 2 का अध्यक्ष श्री प्रकाश सापकोटाज्यू, यसै गरी वडा नं 1 र 2 का सहकर्मी सदस्य मित्रहरू, विभिन्न राजनीति दलका नेतागण, यसै गरी विभिन्न टोलबाट पाल्नुहुने टोल अध्यक्षज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि तथा अध्यक्षज्यूहरू, यसै गरी विभिन्न टोलबाट प्रतिनिधित्व गर्दै आउनुभएका टोल महिला अध्यक्षज्यू लगायत सम्पूर्ण यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन आउनुहुने सम्पूर्ण आदरणीय वडा नं 1 वासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी विशेष दिन जुन महिलाहरूको महान पर्व हरितालिका तीजको रमझममा छौँ। यसै गरी हामी आज आफ्नो वर्ष दिनको दुःख कष्ट पीडालाई मौलिक गीतको आधारमा प्रसन्न हृदयका साथ सम्पन्न गर्न हामी तयारीमा छौँ। भनिन्छ प्रसन्न हृदय असल औषधि हो, तर पेलेको आत्माले हड्डी गलाउँछ। आज हामी यस आँगनमा प्रसन्न हृदय लिएर जुन विगतका दुःख र पीडाहरूलाई भुलेर नयाँ सकारात्मक सोच र जाँगर साथ यस ठाउँलाई, यस स्थानलाई हामी विशेष नमुनाको रूपमा विभिन्न सांस्कृतिक रूपले होस् चाहे विकासको रूपले यस टोललाई, यस देशलाई, यस वडालाई हामी अगाडि बढाउन तयारी छौँ। जुन हामी विभिन्न सांस्कृतिक कार्यक्रम तीज जुन अगाडि दिनहरूदेखि नै मनाउँदै थियौँ, विभिन्न टोलले आयोजना गर्नुभएको जुन तीज विशेष प्रतियोगिता जुन दर खाने कार्यक्रममा पनि हामी सहभागी थियौँ। जुन हामी सरल तरिकाले जुन खानपान, जुन लहै रहनसहन सामान्य तरिकाले सादा जीवन उच्च विचार भने जस्तै सरल तरिकाले हामी अगाडि दिनदेखि नै टोल टोलमा मनाउँदै थियौँ र आज अन्तिम तीजको विशेष अन्तिम दिन आज हामी यस टोलमा आज हामी मनाउँदैछौँ। जुन दिदीबहिनीहरूलाई हामी यहाँ देखिरहेका छौँ, सरल र शान्त तरिकाले बसिराख्नु भएको छ। उहाँहरूले पक्कै पनि यो कार्यक्रमलाई अति सभ्य तरिकाले सम्पन्न गर्नुहुनेछ। अन्तिमसम्म बसेर आफ्नो प्रस्तुति देखाउनुहुनेछ। आफ्नो प्रस्तुतिलाई जोस र जाँगर साथ सकारात्मक तरिकाले अगाडि बढाउनुहुनेछ। जुन ऊर्जा ईश्वरले दिउन्, जुन शिवजीले आज प्रदान गरून् भन्ने म कामना पनि गर्न चाहन्छु। आज हामी विशेष दिनमा हाम्रो जुन अतिथिज्यूहरू हुनुहुन्छ तमाम हाम्रो माइतीको रूपमा उहाँहरूलाई पनि हामी विशेष रूपमा सम्मान गर्न पाउँदा हामी ज्यादै खुसी छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी अत्यन्त खुसीको दिनमा यो खुसीको माहौलमा हामी आफ्नो हृदयमा भएका जुन नकारात्मक सोचलाई हटाएर आजको दिनदेखि सकारात्मक सोच, सकारात्मक ऊर्जाको साथमा हामी लागि परौँ। हाम्रो ठाउँ र हाम्रो वडालाई हामी उन्नत बनाऊँ। हरेक रीति र संस्कृति, हरेक विकासको लागि हामी हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढाउँ। जुन कुनै पनि जुनसुकै दल होस्, चाहे जुनसुकै पार्टी, जुनसुकै जाति होस्, चाहे जुनसुकै धार्मिक आस्था बोकेका हुन्, हामी एउटै वडाका वासी हौँ। हामी एकसाथ हुनुपर्छ। हामी हातमा हात, काँधमा काँध हरेक कार्यक्रमलाई सफल बनाउनुपर्छ। यही नै हाम्रो लक्ष्य हो। र अन्त्यमा आज यस हरितालिका तीजको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरूलाई विशेष विशेष तीजको शुभकामना गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुशान्तिको कामना गर्दै वडा समितिको तर्फबाट र सदस्यहरूको तर्फबाट म आफ्नो शुभकामना व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु, ओझेल हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय वडा सदस्य चेलीमाया मगरज्यूले धेरै राम्रो सान्दर्भिक कुराहरू गरेर बिदा हुनुभएको छ। यसै गरी म आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउन चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म वडा नम्बर 2 वडा अध्यक्ष समाजसेवी धार्मिक व्यक्तित्व युवा नेता आदरणीय प्रकाश सापकोटाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु। किन माहौल हेर्दाखेरि यति छ, किन नतातिएको आज हाम्रो गैडाकोट 1 के कुराले कमजोरी भएको छ? अगाडि वडा अध्यक्ष हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, यति धेरै समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, खुसीले गडगडाक ताली त बजाइदिनु। अरू हामीले केही दिन नसके नि उहाँलाई ताली बजाएर हामीले स्वागत गर्न त सकिन्छ नि। किन सबै अस्ताउनु भएको छ, सबै निराश हुनुभएको छ, कसैको मुखमा मुस्कान छैन। किन सिरियस हुनुभएको छ सबैजना? तीज गाउने हो, नाच्ने हो, हामीले अतिथिहरू सम्पूर्णलाई नचाउने हो, बाँकी नै छ अझै पनि। धैर्यता गर्नुहोस् न, नचाउने हो नि, म गीत गाउँछु, उहाँहरू सम्पूर्ण नाच्नुहुन्छ, त्यो त समय छँदैछ। त्योभन्दा अगाडि हामी औपचारिक तरिकाले एकदम खुसी हुनु पर्यो नि। सुरुबाट खुसी भए पो अन्त्यसम्मको एक्सन बढी हुन्छ। तपाईँ अहिलेदेखि निराशापन भएपछि त अतिथिहरू यहीँ निदाइसक्नुभयो। हेर्नु त, दिदीबहिनीहरूले हिजो खाएको दरले सबैलाई आज लागे जस्तो छ। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो आदरणीय समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय बुवा निवर्तमान वडा अध्यक्ष हाम्रो हरिप्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका 1 नम्बर वडाका वडा सञ्जालका सचिव लीला गिरीज्यू, आज यो तीजगीत कार्यक्रमका सभापति यसै वडाका महिला सञ्जालका अध्यक्ष निशा पाटाज्यू आजका सभापतिज्यू, त्यसै गरी आजका प्रमुख अतिथि यसै वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व सुरेन्द्र प्रसाद रेग्मीज्यू, वार्ड नम्बर 2 का वडा अध्यक्ष प्रकाश सापकोटाज्यू, अन्य 1 नम्बर 2 नम्बरका वडा सदस्यज्यूहरू, म आबद्ध भएको असाध्यै महत्त्वपूर्ण मौलाकालिका मन्दिरका सचिवज्यू लगायत मञ्चमा मैले सम्मान गर्न पर्ने व्यक्तित्वज्यूहरू, सर्वप्रथम त जुन खालको यो कार्यक्रम राखो यहाँ महिला दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। इतिहासको कुरो पनि थोरै कोट्याउन चाहेँ। म वडा अध्यक्ष हुँदाखेरि सुरुमै हाम्रो आज यहाँदेखि रमेश भाइले सहयोग गरेर पहिला सृष्टि गरेर सुरुमा सबै टेन्सन टाँगेर यो तीजगीत कार्यक्रम चाहिँ सुरुवात गर्नुभएको, यसलाई निरन्तरता दिनुभएको छ। म रमेश भाइलाई सम्झन चाहन्छु। र अघि नै कुरा आइसकेको छ, धेरै भाषणहरू भए, रमाइलो गरौँला भन्नुभएको छ, त्यो कुरालाई बुझ्दै म धेरै कुरा नभनिकन म एउटा कुरो चाहिँ अलिकता यो सामाजिक समारोहमा अलिअलि भन्ने गरेको छु। कतिपय व्यक्तित्वहरू हामीहरू, म अर्कालाई त दोष दिन्न, हामीहरू पदमा हुँदाखेरि पदभन्दा तल रहेको व्यक्तित्वलाई अलिकता अलिक कम देखेर आफू अलिकता पदमा हुने व्यक्तित्वले अलिकता प्रोत्साहन गर्ने बानीको विकास भएको छ। यसलाई निरुत्साहित पार्नमा म अलिकता अहिले आध्यात्मिक तिर पनि केही सोच राखेको हुँदाखेरि मलाई कस्तो लाग्छ भने यहाँले ध्यान दिएर सुन्नुहोला, म लामो कुरा गर्दै गर्दिनँ। परेवा हाम्रो शान्तिको प्रतीक भनेर भनिन्छ। परेवा जस्तै मन्दिरमा पूजाआजामा शान्तिको प्रतीक पनि हो। तर हेर्नुहोस् त भाग्य, हामीले दिएर फालेको चारो खान्छन्, के परिस्थिति नमिलेको थाहा छैन। हामीले कागलाई दीपावलीमा एकदम महत्त्वपूर्ण पंक्षीको रूपमा पूजा गरिन्छ दीपावलीमा। हेर्नुहोस् त दशा, त्यो कागले पनि बिष्टा खान्छ। बडा विचित्रको संसार छ। सबैभन्दा आकाशमा उड्ने चिलले तपाईँको सिनु खान्छ। हेर्नुहोस् त, त्यो आकाशमा रकेटभन्दा पनि माथि जान सक्ने चिल हुन्छ, तर त्यसले सिनु, उसको खानपान चाहिँ सिनु हुन्छ। त्यसो गर्दा यो विचित्रको संसार छ। यो धार्मिक, यो झन् महिला दिदीबहिनीहरूको बारेमा मभन्दा एकदम पूर्ण दिदीबहिनीहरू पनि त्यहाँ त हुनुहुन्छ र एकदम एकदम प्रभावशाली हाम्रो वडा अध्यक्षहरू हुनुहुन्छ। म धेरै कुरा भन्न चाहन्न। त्यसर्थ हामीले सबैको सम्मान गर्न सिकौँ। आज पदमा हुन्छ, पदमा नहुँदा दिन त्यो सानो भएर तल बस्नुपर्ने हुन्छ। यो पद भन्ने केही होइन, मान्छेको आदर्श, इमान्दारिता, बोली व्यवहार, सम्मान, सुख दुःख जसले साट्न सक्छ त्यो व्यक्तित्व हो, त्यो सधैँ जिउँदो रहन्छ। त्यसर्थ चाहिँ मैले सामाजिक समारोहमा भन्ने गरेको छु, पद कसैको आज हुन्छ भोलि हुँदैन। त्यसर्थ हाम्रा अग्रजहरू, नानी बाबुहरू सबैलाई सम्मान गर्न सिकौँ। र यो वडा कार्यालयमा खासै एक नम्बरमा भन्न पर्दा हाम्रा महिला दिदीबहिनीहरू, मैले अन्यत्र पनि भन्ने गरेको छु, असाध्यै अनुशासित हुनुहुन्छ, धार्मिक हुनुहुन्छ र अन्यत्र नगरेको पनि मेरो कार्यकालमा भन्ने हो भने त यहाँ एकादशीको तोरण लाउने पनि महिला दिदीबहिनीहरूले गर्नुभयो। यो टोलमा बालबालिकाको कार्यक्रम अझै यही मिलन टोलले धेरै 3-4वटा कार्यक्रम राख्यो। एउटा सीता बहिनीलाई आज मैले देखिनँ कता जानुभयो र धेरैले महिला बालबालिकाको हितमा काम पनि गर्नुभयो, मलाई सहयोग गर्नुभएको छ। महिला दिदीबहिनीहरूप्रति म ऋणी छु। र आज यो असाध्यै महत्त्वपूर्ण कुरालाई अब मभन्दा एकदम प्रखर वक्ताहरू पनि सामाजिक व्यक्तित्वहरू हाम्रो वडा अध्यक्ष भाग्यले पाएका छन्। दुईटा वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले बुँदागत
भन्दासम्म तपाईँहरू कति नआत्तिनु होला। कहिलेकाहीँ गाउने मात्रै ठुलो, हिजो अस्तिदेखि नै गाएका छन्, बेलुकासम्म त गाम्ला, उहाँहरूका कुरा पनि केही सुझावहरू हुन सक्छन्, यसलाई अन्यथा नलिइकन अरू भन्नुपर्ने बाँकी काम चाहिँ मेरा वडा अध्यक्षहरूले भन्नेछन् भन्दै सम्बोधनको क्रममा अलि छोटाएँ। यहाँ मञ्चमा बस्ने मैले सबैलाई सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व भने राजनीतिक व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, मठ मन्दिरका साथीहरू हुनुहुन्छ, टोल विकासको जिम्मेवारी लिएर जनप्रतिनिधिदेखि पछिको जनप्रतिनिधिलाई सहयोग गर्ने आदरणीय टोल विकासका साथीहरू हुनुहुन्छ। सबैलाई सम्बोधन गर्दाखेरि ढिलो हुँदाखेरि मैले एकमुष्ट सम्बोधन गरेँ, यसलाई अन्यथा नसोचिनु होला। गएको तिजमा हाम्रो आज कार्यक्रम सञ्चालक गर्ने सचिव अलिकति बिरामी भएर अलिक खलो जस्तो लागेको थियो। आज उहाँले यहाँ बुँदागत पनि बिचबिचमा चाहिँ आफ्नो के के पनि दिइराख्नु भएको छ, फेरि अझै दिनु होला भन्दै म यो कार्यक्रमको खुसी व्यक्त गर्दै यसले असाध्यै महत्त्व पाओस् भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। बुवाले हौसला दिएर जानु भएको छ। अब आइसाल हाम्रो योभन्दा बढी माहौल हुन्छ, यस्तो आदरणीय बुवाले हौसला दिनुभएको छ, हामी यसै गर्वले फुरुङ्ग भएका छौँ। यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन आजको विशेष सहयोगी सेन्ट्रल कलेज अफ भोकेसन ट्रेनिङका सर हाम्रो विज्ञान नेउपानेजी उपस्थित हुनुभएको छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। हाम्रो विशेष सहयोगी हुनुहुन्छ उहाँ, ताली बजाएर सम्पूर्णले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र हाम्रो सदस्यज्यूलाई फुलमालाले पनि म स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी रामप्रसाद सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले रामप्रसाद सापकोटाज्यूलाई देखिरहेको छु, आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी भगवान घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी भगवान लम्सालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा समाजसेवी रमेश ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजना निदाउनु भयो, म तीजको गीत गाउँछु, सबैजना अतिथिहरू यहाँ नाच्नुहुन्छ, त्यसपछि हामी समापनतिर जान्छौँ। हुन्न? हुन्छ कि मुखबाट आवाज आएको छैन? छिटो कार्यक्रम सिद्धेर घर जाम भन्ने भएको छ होइन होला, होइन? ल सबजनाले ताली बजाउनु होला, म गीत गाउँछु, हाम्रो अतिथिहरू नाच्नुहुन्छ। आज हामीले दाजुभाइलाई नचाउने हो नि, आज दाजुभाइ बिदा भएर अन्यत्र जानुहुन्छ, त्यसपछि हामी नाच्ने हो, होइन त? आउनुहुन्छ, फेरि हेर्न आउनुहुन्छ, कतिको रमाइलो भयो भनेर बिचबिचमा हाम्रो मूल्याङ्कन त गरिरहनुहुन्छ उहाँले। त्यही पनि चेलीबेटी होलान् घरमा, घरको बुवा दाजु भाइ अन्यत्र जाँदाखेरि र माइती घरमा नहुँदाखेरि चेलीलाई कस्तो हुन्छ वेदना भन्ने कुरो त हामीले बुझ्दै आएका छौँ नि, होइन र? सहयोगको वर्षा यसरी बर्सिन्छ। चेलीबेटीलाई यति माया गर्नुहुन्छ, सहयोग पनि चाहिएको छ। हेर्नुहोस्, सहयोग नभइकन केही पनि हुँदैन। यसै गरी आज सहयोग गर्नु भएको छ मिलन टोल विकास संस्थाबाट 1005, प्रगति टोल विकास संस्थाबाट 1055, प्रतिभा टोल विकास संस्थाबाट 1005, ध्रुवप्रसाद अधिकारीज्यूबाट 2000, शुभ टोल अध्यक्ष तर्कबहादुर थापाबाट 1505, श्रीनगर टोल विकास संस्थाबाट 1505, विष्णुप्रसाद भूषालज्यूबाट 1110 र खगराज आचार्यज्यूबाट 2000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई सबजनाले जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई सधैँ मौलाकालीका माताको आशीर्वाद र पशुपतिनाथले सधैँ रक्षा गर्नुहुनेछ र सहयोगी हातहरू अझै अगाडि बढ्नुहुनेछ भन्ने पनि पूर्ण शुभकामना दिन चाहन्छु। यसै गरी म एउटा गीत गाउँछु। म नयाँ गीत त म जान्दिनँ, म त पुरानो गीत गाउने हो। सबैजनाले ताली बजाएर साथ दिनुहोला। मैले पुरै गाउँदिनँ, बिचमा टुक्का मात्रै गाउँछु, अलिकति मात्रै। ल, हा बाबाले दिनुभयो गोली धागो तोडेर, बाबाले दिनुभयो गोली धागो तोडेर, रुँदै रुँदै जानु पर्यो माइती छोडेर, रुँदै रुँदै जानु पर्यो माइती छोडेर, नरोइकिन जाऊ भो छोरी बोलाएको सुनिन्छ, नरोइ जाऊ भो छोरी बोलाएको सुनिन्छ, घर बस्न पाइँदैन मेला हिँडिन्छ, घर बस्न पाइँदैन मेला हिँडिन्छ, घाँस काट्न जानुपर्छ डर लाग्दो गैरामा, घाँस काट्न जानुपर्छ डर लाग्दो पहिरामा, के देखेर दियौ बाबा रातो पहिरामा। घाँसको भारी ल्याउनु पर्छ परालको टौवा झैँ, घाँसको भारी ल्याउनु पर्छ परालको टौवा झैँ, सासु आमा कराउँछिन् काली कौवा झैँ, सासु आमा कराउँछिन् काली कौवा झैँ, सासु आमा कराउँछिन् काली कौवा झैँ। घाँसको भारी ल्याउनु पर्ने परालको टौवा झैँ, घाँसको भारी ल्याउनु पर्ने परालको टौवा झैँ, नन्द आमाजु कराउँछन् काली कौवा झैँ, नन्द आमाजु कराउँछन् काली कौवा झैँ। पाँचै माना दुध दिने भैँसी मेरो के हो र, पाँचै माना दुध दिने भैँसी मेरो के हो र, यो घरमा कुरा लाउने कान्छा दे हो र, यो घरमा कुरा लाउने कान्छा दे हो र, यो घरमा कुरा लाउने कान्छा दे हो र। आज मैले घाँस काटिन काम छुटेर जाडाले, आज मैले घाँस काटिन काम छुटेर जाडाले, बुहारीले खाने दुध खायो पाडाले, बुहारीले खाने दुध खायो पाडाले, बुहारी खाने दुध खायो पाडाले। आज मैले घाँस काटिन काम छुटेर जाडाले, आज मैले घाँस काटिन काम छुटेर जाडाले, भोलिदेखि घाँस काट्छ त्यही पाडाले, पर्सिदेखि घाँस काट्छ त्यही पाडाले। हस् त, धन्यवाद। समय भएछ भने यस्ता पुराना गीत मैले अरू पनि गाउने छु, मैले आफै रचेका गीतहरू हुन्, अरू पनि छन्, मैले हजुरहरूलाई मनोरञ्जन पछि पनि दिनेछु। यसै गरी कति पनि ढिला नगरिकन शुभकामना मन्तव्य राखिदिन हुन हाम्रो युवा समाजसेवी धार्मिक व्यक्तित्व हाम्रो वडा नम्बर 2 का वडा अध्यक्ष प्रकाश सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आहा कति राम्रो ढकमक्क गैँडाकोट यो रातो सारीले, आहा कति राम्रो ढकमक्क गैँडाकोट यो रातो सारीले, विश्वास लागेको छ मलाई अब मुलुक चलाउँछन् नारीले, विश्वास लागेको छ मलाई अब मुलुक चलाउँछन् नारीले। धन्यवाद कुशल कार्यक्रम सञ्चालक आदरणीय समाजसेवी लीला गिरिज्यू। सुन्दर नगरी यस नारायणीको समीपमा रहेको र मौलाकालिकाको काखमा रहेको यस सुन्दर नगरी गैँडाकोट नगरपालिका वडा नम्बर 1 महिला सञ्जालद्वारा आयोजित आजको यस विशेष तीज विशेष कार्यक्रमका सभाध्यक्ष यसै महिला सञ्जालकी अध्यक्ष आदरणीय निशा पाटाज्यू, कार्यक्रमका प्रमुख आकर्षक केन्द्रबिन्दु तपाईँ हामी सबैका रोजाइ मन मुटु अनि मतबाटै विजय प्राप्त गर्नुभएका आदरणीय यसै वार्डका वडाध्यक्ष मेरो आदरणीय दाजु सुरेन्द्र प्रसाद रेग्मीज्यू, कार्यक्रमका विशिष्ट अतिथि यसै वडाका निवर्तमान वडा अध्यक्ष मेरो माइलोबा पनि हुनुहुन्छ आदरणीय हरिप्रसाद सापकोटाज्यू, वडा सदस्य यसै वार्डका 1 नम्बर वार्डका वडा सदस्यज्यूहरू, वडा नम्बर 2 का वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न महिला टोल महिला सञ्जालबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक अनि सामाजिक व्यक्तित्वहरू, यसै गैँडाकोट नगरपालिका वडा नम्बर 1 का सामाजिक व्यक्तित्व ध्रुव अधिकारीज्यू लगायत आज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू लगायत आजको यस कार्यक्रम र आजको तीज विशेष दिनलाई भव्य र सभ्य रूपमा मनाउनको निमित्त पाल्नुभएका तमाम गैँडाकोट 1 नम्बर 2 लगायत यस क्षेत्रमा बसोबास गर्नुहुने तमाम तमाम आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म गैँडाकोट नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। है आमाले नि भनिसक्नुभयो कति भाषण सुने, हामी त नाच्न आएको, गाउन आएको, आजको तीजको दिन पनि कति भाषण सुन्ने, भाषणै सुनेर हाम्रो जिन्दगी गइसक्यो, मुलुकले जति कोल्टो फेरे पनि अझै शास्ति नै शास्ति छ भनेर कुराहरू आइसकेको छ। धेरै कुराहरू मैले गर्न चाहिनँ। आज नारीको दिन, नारी दिवस एउटा मुद्दा लडेको दिन हो भने आज हिन्दू नारीहरूको एउटा पौराणिक किंवदन्ती कथासँग जोडिएको एउटा हाम्रो पौराणिक मान्यता र हाम्रो नारीहरूको एउटा असल चरित्र र असल एउटा चाड भनेको यो हरितालिका तीज हो। यो तीज विशेष दिनलाई आज विशेष मान्नको निमित्त पाल्नुभएका सम्पूर्ण चाहिँ आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने हाम्रो देश धेरै पटक धेरै किसिमका चाहिँ लडाइँहरू लडे, धेरै किसिमका आन्दोलनहरू भए, धेरै किसिमका परिवर्तनहरू भए, धेरै किसिमका चाहिँ लडाइँहरू भए, तर अझै हाम्रो मनमा शान्ति छैन, अझै हाम्रो मनमा चेन छैन, अझै हाम्रो मनमा अमन पुगेको छैन। त्यसैले म आदरणीय बुवा आमा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो देश नेपाल आफैमा स्वर्णिम देश नेपाल हो। धेरै गौरव अनि थोरै गुनासो भएको देश नेपाल हो। हामी त्यही देशमा बाँच्ने बासिन्दा हौँ। हामी आफ्ना हाम्रा जिम्मेवारीहरू छन्, ती जिम्मेवारीहरू बिचमा रहेर तपाईँहरूको बिचमा आज जुन एउटा विशिष्ट अतिथिको रूपमा मलाई यो कार्यक्रममा बोलाउनु भयो, आयोजक परिवार लगायत सम्पूर्ण वार्ड नम्बर 2 लाई निमन्त्रणा गर्नुहुने वार्ड नम्बर 1 को महिला सञ्जालको कमिटीलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। है पूर्व वडाध्यक्षज्यूले पनि भन्नुभयो यो हिजोको इतिहास हो, हिजो यसरी सुरु गर्यो भनेर। यो जुन तीज विशेष कार्यक्रम 1 नम्बर वार्डमा आयोजना गरिन्छ, यो कार्यक्रम मैले साझाको रूपमा वार्ड नम्बर 2 को पनि हो भनेर पटक पटक भनेकै छु। हामी यहीँ 1 नम्बर वार्ड, यहीँ 2 नम्बर वार्डमा कार्यक्रम राख्यौँ भने यही महिला दिदीबहिनीहरू पनि बाँडिन्छ अनि कार्यक्रम खल्लो हुन्छ। तस अनुरूप वार्ड नम्बर 1 मा यो जुन गर्ने कार्यक्रम यो वार्ड नम्बर 2 को पनि हो भन्ने कुराहरू मैले भन्न चाहन्छु। वार्ड नम्बर 1 र वार्ड नम्बर 2 सदैव एकै हो। यो मेरो वार्ड नम्बर 1 मेरो आँगन हो, वार्ड नम्बर 2 मेरो घर हो। त्यसैले वार्ड नम्बर 1 को हरेक समस्या, हरेक एजेन्डा, हरेक लडाइँ मेरो पनि लडाइँ हो भन्ने कुराहरू मैले सधैँमा जिम्मेवारीका साथमा लिएको छु। र यो तपाईँहरूको माझमा आज आएर दुईटा कुरा राख्नै गर्दा म धेरै कुराहरू गर्न चाहिनँ, मैले भन्नै पर्छ नारीको विषयमा। आज नारी उत्पीडनमा परेको छ, नारी अन्यायमा परेको छ, नारी वेदनै वेदनाको पोकोमा परेको छ भन्ने कुराहरू छैन। अहिले अलिकति परिवर्तित छ। नेपालको कानुन प्रदत्त हिसाबले पनि आज महिलालाई धेरै कानुनहरू प्रदाय गरेको छ, चाहे सङ्घीय निकायमा होस् चाहे स्थानीय निकायमा होस्, महिलाहरूको उत्तिकै सहभागिता गराएको छ। आज मठ मन्दिर वन होस्, हरेक सङ्घ संस्थाहरूमा महिलाहरूको उत्तिकै भूमिकाहरू नेपालको कानुनले प्रदत्त गरेको छ। त्यसैले महिलाहरूले अब हामीले कानुन पाएनौँ, न्याय पाएनौँ भनेर अब लड्न आवश्यक छैन। वास्तवमा भन्यो भने नारीहरू नारीकै कारणले उत्पीडनमा परेको छ। एउटा आमाले जसरी छोरा पाउँदा छाती ठुलो गरेर मैले छोरा पाएँ भनेर गर्व गर्नुहुन्छ, त्यसरी नै नारीले आफ्नो छोरी पाउँदा त्यही किसिमको छाती फुलाएर हिँड्न अझै गर्वको साथ हिँड्न हाम्रो महिलाहरू सकिराख्नु भएको छैन। आज जन्ममा पनि हाम्रो मस्तिष्कले विभेद गरिराखेको छ। छोरा पाउँदा दम्ब गर्ने पिताजीले छोरी पाउँदा दम्ब किन गर्न सकिराख्नु भएको छ? यी कुराहरूको हामीले चिरफार गर्न जरुरी छ। आज सासू बलियो हुँदाखेरि बुहारीलाई पेल्ने, बुहारीले अलिकति चाहिँ शिक्षित भयो भने सासू पेल्ने, यो प्रथा कहाँबाट? यो नारी बिचमै छ। आफ्नो छोरीलाई घरबाट अन्माउँदै गर्दा अर्काको घरमा गएर नि मेरो छोरी मेरो छोरी जस्तै भएर बाँचोस् भन्ने आमाले अर्काको घरबाट ल्याएको छोरीलाई बुहारी हो, यसले काम गर्नुपर्छ, यस घरको दास हो भन्ने यो मनस्थितिलाई जबसम्म नारीहरूले अन्त्य गर्न सकिँदैन तबसम्म नारीहरू उत्पीडनमा परिरहेछ।
आज पुरुषबाट अन्याय हुने भन्ने कुराहरू, अत्याचार हुने भन्ने कुराहरू, हिंसा भन्ने कुराहरू हुन्छ, त्यसैको लागि कानुन बनेको छ, प्रहरी चौकी छ। कोही कोही बौलाउँछ, गैर कानुनी काम गर्छ, त्यसलाई कानुनले कारवाही गर्छ। तर हाम्रो देश धर्म र संस्कृतिमा बाँधिएको देश हो, कानुनले बाँधेको देश होइन। हाम्रो जनसङ्ख्याको आधारमा हाम्रो नेपाल प्रहरीको सैनिकले हाम्रो देशमा अशान्ति हुने भने ठेक्न सक्दैन। तर हाम्रो देश कानुनले चलेको होइन, हाम्रो देश धर्म र संस्कृतिले चलेको। हामी धर्ममा विश्वास गर्छौँ। मलाई त्यो कानुनले समाउला भनेर मैले यो समाजमा राम्रो काम गर्ने होइन, मलाई मेरो धर्मले मलाई काहीँ सराप्छ कि भनेर मैले यो समाजमा राम्रो काम गर्ने उत्प्रेरणा मिल्छ। त्यसैले मैले भन्छु, यो विधि र नीति परिवर्तन भए मात्रै हाम्रो देश बन्ने होइन। जबसम्म हाम्रो मस्तिष्क परिवर्तन हुँदैन तबसम्म हाम्रो मुलुक परिवर्तन हुँदैन। आज नारीले के पाएको छ? नारी नै राष्ट्रपति हुनुभयो, नारी आज प्रधान न्यायाधीश हुनुभएको छ। धेरै नारीहरू सिडिओ हुनुहुन्छ, एसपी हुनुहुन्छ, एसएसपी हुनुहुन्छ, आज मेयर हुनुहुन्छ। यहीँ छिमेकी जिल्ला यहीँ चितवनमा मेयर हुनुहुन्छ, रेणु दाहाल हुनुहुन्छ। नारीलाई के कुराको कमी छ? एउटै मात्र कमजोरी भनेको हामीले हाम्रो मस्तिष्क परिवर्तन गर्न सकेनौँ। व्यवस्था परिवर्तन हुँदै आएको छ, तर हामीले मस्तिष्क परिवर्तन गर्न सकेकै छैनौँ। हाम्रो मस्तिष्क परिवर्तन गर्न जरुरी छ। महिलाहरू सधैँ भान्सा र चुलो चौकोमा मात्र होइन, महिलाहरू कोटाको नाममा मात्र सीमित एउटा नेतृत्व वर्ग होइन, महिलाहरू जागृत हुन जरुरी छ। अझै पनि हाम्रो समाजमा एकल महिलाहरू हुनुहुन्छ, उत्पीडनमा हुनुभएका महिलाहरू हुनुहुन्छ। हामी महिला दिदीबहिनीहरू जसरी आज तीज मनाउन, नारी दिवस मनाउन एकजुट हुन्छौँ, हाम्रो समाजमा भएका महिला दिदीबहिनीहरू, उत्पीडनमा परेका महिला दिदीबहिनीहरूको खोजी कार्य गर्ने काम पनि हामी एकजुट भएर गर्न जरुरी छ। यो हाम्रो जिम्मेवारी हो, यो हाम्रो दायित्व हो। र मैले धेरै कुराहरू गर्न चाहिनँ। नारी उत्पीडन नारीबाट भएको, हामी नारीले आफ्नो लडाइँ खोज्दै गर्दा नारीको अपनत्व पनि हामीले महसुस गर्नुपर्छ भन्ने कुराहरू मात्र मैले राखेको। धेरै कुराहरू गरिन, उता भयो भयो भनिसक्नुभयो होइन। त्यसैले म धेरै कुराहरू गर्न चाहिनँ। म एउटा युवा भएको नाताले अन्तिममा एउटा कुरा के भन्न चाहेँ भने, यहाँ धेरै आमा बुवाहरू हुनुभएको हुनाले, दिदीबहिनी हुनुभएकोले, भावी सन्ततिको चिन्ता गरेको भएकोले मैले तपाईँहरूलाई के भन्न चाहेँ भने, अहिले हाम्रो मस्तिष्कमा छोराछोरी अलिकति टाँटो बाटो +2 पास गर्यो भने विदेश गएर पैसा कमाओस्, विदेश पठाऊँ भन्ने जुन सोच छ, यो सोचलाई अन्त्य गर्न हुन म हार्दिक आग्रह गर्न चाहन्छु। राज्यको परिस्थितिले हाम्रा दाजुभाइहरू विदेशीका हुन्, त्यो कुरा हामीले स्वीकारेकै छौँ। तर मनस्थितिले चाहिँ हामी विदेशीन बाध्य नहौँ, मनस्थितिले विदेशीन बाध्य नबनाऊ। 12 लाख रुपियाँ जापान जानलाई लगानी गर्न सक्ने बाआमाले 2-4 लाख रुपियाँ लगानी गरेर यहीँ उत्पादन गर्न सक्ने स्रोतको पहिचान गरी लगानी गर्न पर्छ भन्ने कुराहरू राख्छु। आज धेरै युवाहरू रातो पासपोर्टको सपनामा जानुभएका युवाहरू रातो बाकसमा आउनुभएको छ। धन्यवाद।
धन्यवाद। वडा नम्बर 2 का समाजसेवी युवा व्यक्तित्व प्रकाश सापकोटाज्यू। यसै गरी म आसन ग्रहणलाई जोड्न गइरहेकी छु। Vijaya FM station manager Shridhar उपाध्यायज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी Sanket radio station manager Suraj अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भयो भयो नाच्नलाई ढिला भयो भनेर मासबाट आवाज निकालिरहनु भएको छ। एउटा ताली बजाउँदा फेरि चुप्प लागेर बस्नु भएको छ। ताली बजाएर हौसला दिए पो भयो भनेर छोड्नुहुन्छ। तपाईँहरू चुपचाप सुनिदिएपछि त अनि अतिथिहरू त बोलिरहनुहुन्छ नि। माहौल हजुरले तताउने हो, थोरै बोल्ने बनाउने हजुरहरूले हो। हजुरहरूले सुनेर आनन्द लिएपछि त अनि अतिथिहरू त बोलिरहनुहुन्छ नि। नेतागणहरू त हुनुहुन्छ, भाषण गर्नु परेन। अनि तपाईँहरूले ताली बजाइदिने, रमाइलो गरिदिने भए पो उहाँहरूले ओहो महिलाहरू कति रमाइलो गर्नु भएको रहेछ, मैले बोलेर टाइम लिएँ क्या भनेर छोटाउनुहुन्छ। तपाईँहरू आनन्दले छोरा नातिले भनेको कुराहरूलाई दिमागमा लिएर मनन गर्नुहुन्छ अनि मासबाट चिच्याउनुहुन्छ भयो भयो भनेर। ल ठिकै छ, केही छैन। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर गइरहेका छौँ।
यसै गरी शुभकामना मन्तव्य देख्नुभयो, यत्रो बेर बोल्नु भएको थियो, कस्तो मनन गर्नुभयो हाम्रो वडा अध्यक्षले। ताली बजाउनु त पहिला एकचोटि के रहेछ म भन्छु अनि हजुरहरूलाई। गैडाकोट वडा नम्बर 2 को वडा अध्यक्ष समाजसेवी धार्मिक व्यक्तित्व युवा नेताले वडा नम्बर 1 को वडा स्तरीय महिला सञ्जालमा भइरहेको यस यो भव्य र सभ्य कार्यक्रमको लागि उहाँले रु 15,000 बोल्नु भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई सधैँ यस्तै सहयोग गर्ने मन मनसाय भनेपछि सिधि मौलाकालीका माताले सधैँ रक्षा गर्नुहुनेछ भन्ने पनि पूर्ण आशा गरेको छु। यसै गरी शुभकामना मन्तव्य र आफ्ना भनाइहरू सहित आजको यस कार्यक्रम हाम्रो सहआयोजक पनि हुनुहुन्छ हाम्रो वडा नम्बर 1 का आजका हाम्रा प्रमुख अतिथि धार्मिक व्यक्तित्व सामाजिक व्यक्तित्व, एक किसिमले भन्न पर्दा उहाँ युवा नै हुनुहुन्छ व्यक्तित्व, आफ्ना भनाइहरू शुभकामना मन्तव्य दिदीबहिनीहरूलाई शुभकामना मन्तव्य सहित प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व सुरेन्द्र प्रसाद रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय सम्पूर्णमा पुनः नमस्कार। धन्यवाद कुशल कार्यक्रम सञ्चालिका महिला सञ्जाल गैँडाकोट 1 का सचिव समाजसेवी लीला गिरीज्यू। महिला सञ्जाल गैँडाकोट 1 द्वारा आयोजित तीज विशेष कार्यक्रम समारोहका अध्यक्ष एवं महिला सञ्जाल गैँडाकोट 1 का अध्यक्ष श्रद्धेय समाजसेवी निशा पाटा मगरज्यू, यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं गैँडाकोट नगरपालिका वन वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक युवा व्यक्तित्व समाजसेवी प्रकाश सापकोटाज्यू, मञ्च आसीन विशिष्ट अतिथि गैँडाकोट नगरपालिका वडा नम्बर 1 का निवर्तमान वडा अध्यक्ष समाजसेवी मेरा अभिभावक आदरणीय बुवा हरिप्रसाद सापकोटाज्यू, त्यसैगरी मञ्च आसीन वडा नम्बर 1 का सम्पूर्ण वडा सदस्यज्यूहरू, वडा नम्बर 2 बाट पाल्नुभएका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, समाजसेवी महानुभावहरू लगायत समुपस्थित मैले सम्मान गर्नुपर्ने मेरा आदरणीय आमा बुबा दिदीबहिनी एवं दाजुभाइहरू सम्पूर्णमा गैँडाकोट नगरपालिका वडा नम्बर 1 वडा समितिको तर्फबाट वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान प्रकट गर्दछु। साथै नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु। र विशेषतः मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। म लामो समय लिन चाहन्न। धेरै कुराहरू वडा नम्बर 2 का वडा अध्यक्ष लगायत हाम्रा पूर्व वक्ता महानुभावहरूले भनिसक्नु भएको छ। हाम्रो आज प्रमुख भनाइ भनेको हरितालिका तीजको पावन अवसरमा यहाँहरूलाई शुभकामना दिने हो। अब सबैले शुभकामना दिनुभयो। त्यसैगरी यस कार्यक्रममा सहयोग गर्ने वडा नम्बर 2 का वडा अध्यक्ष लगायत सेन्ट्रल कलेज, मौलाकाली सामुदायिक वन उपभोक्ता समूह, मौलाकालीका मन्दिर, त्यसैगरी जोलिके खानेपानी लगायत सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। र यस कार्यक्रमको लागि सदस्यज्यूहरूले भनिसक्नु भएको छ, हाम्रो 3 जना महिला सदस्य यहीँ हुनुहुन्छ र लक्ष्मी दाइ यहीँ हुनुहुन्छ। नपुग रकम सम्पूर्ण वडा समितिको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु उहाँहरूको सल्लाह अनुसार। र धेरै कुराहरू भन्दा पनि यस वार्डको विभिन्न विकास निर्माणमा आदरणीय महिला दिदीबहिनीहरूको ठुलो योगदान रहेको छ। सञ्जालको ठुलो सहयोग रहेको छ, टोल महिला समूहको ठुलो सहयोग रहेको छ, टोल विकास संस्थाको पनि ठुलो सहयोग रहेको छ, आदरणीय राजनैतिक दलहरूको पनि ठुलो सहयोग छ, समाजसेवीहरूको ठुलो सहयोग छ। साथै आदरणीय टोलवासी, वडावासी, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूको यस समृद्ध वार्ड बनाउने महाअभियानमा यहाँहरूको उत्कृष्ट सहयोग रहेको छ। यसको लागि पुनः यहाँहरूलाई धन्यवाद प्रकट गर्दै साँच्चै नै आज आदरणीय दिदीबहिनीहरू भोकै यहाँहरू व्रत बस्नुभएको छ र यहाँहरूले सांस्कृतिक विकासमा ठुलो योगदान गर्नुभएको छ, सामाजिक विकासमा ठुलो योगदान गर्नुभएको छ। प्रत्येक वर्ष हरितालिका तीजको अवसरमा यही मिलनचोक परिसरमा जम्मा भएर आफ्नो सांस्कृतिक विकास अन्तर्गत तीज विशेष कार्यक्रममा सहभागी भएर आफ्नो मौलिक कुराहरू गीतको माध्यमबाट यहाँहरूले सचेतनाका कुराहरू, त्यसैगरी नारीका वेदनाका कुराहरू, विरहका कुराहरू, खुसीका कुराहरू व्यक्त गर्नुभएको छ। यो वर्ष पनि अब यहाँहरूले तुरुन्तै यो कार्यक्रमको शुभारम्भ गर्नु हुनेछ। तसर्थ कार्यक्रम अवधिभर यहाँहरू धैर्य गरेर बसिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दै आउने दिनहरूमा महिलाहरूको विभिन्न कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू, गरिब तथा विपन्न न्यूनीकरणका कार्यक्रमहरूमा वडा समितिको सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूसँग सँगै सहकार्य गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै समुपस्थित आदरणीय विशिष्ट अतिथिज्यूहरू लगायत हाम्रो पत्रकारज्यूहरू, सङ्केत एफएमका स्टेसन म्यानेजर, विजय एफएमका स्टेसन म्यानेजर लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै पुनः नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिको कामना गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। हामी महिलाले गरेको कार्यक्रममा नपुग रकम पनि हामीले थप गर्नेछौँ भनेर एकदम हौसलाका पूर्वक आफ्ना भनाइहरू राखेर बिदा हुनुभएको छ। उहाँ हाम्रो वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै दिदीबहिनीहरू उभिएर बसेको देखेँ। हामीलाई यो कुर्सी सौजन्य गर्नुभएको थियो मामा भान्जा टेन्ट हाउसको ध्रुव रिमालज्यूले। मैले उहाँलाई फोन गरिसकेको छु, कुर्सी आउँदैछ, धैर्यताका साथ शीतलमा उभिदिनु होला, कुर्सी आइपुगेको छ। र यसै गरी म अब समापन गर्नुभन्दा अगाडि हामी दिदीबहिनीहरूले एकचोटि रमाइलो गरौँ भन्नुभएको छ मलाई मेरो दिदीबहिनीहरूले। र यहाँ मादलको लागि म जमुना खरानज्यूलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। र
पहिलो चरणको उहाँले भन्नु अनि पहिलो चरणको भन्नु, अनि त्यहाँबाट स्वतः यो कार्यक्रम
हाम्रो समाजसेवी आदरणीय दिदी शारदा दिदीलाई मैले देखिरहेको छु, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामी औपचारिक कार्यक्रम समापन गरौँ, त्यसपछि हामी नाचौँला, हुँदैन? अब म समापनको अन्त्यतिर गइरहेकी छु। गैडाकोट वडा नम्बर 1 को वडा स्तरीय महिला सञ्जालको आयोजनामा गरिएको 2081 5 महिना 21 गते हरितालिका तीजको विशेष कार्यक्रम सफल हुन गएकोमा आभार प्रकट व्यक्त गर्दछु। शुभकामना सम्पूर्णलाई। यस कार्यक्रमको शुभकामना सहित आफ्ना भनाइहरू राख्दै अध्यक्षता गरिरहनु भएकी समाजसेवी धार्मिक व्यक्तित्व वडा स्तरीय महिला सञ्जालकी संयोजक निशा पाटाज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र कार्यक्रमको सञ्चालनको क्रममा भएका त्रुटिहरू क्षमा याचना गर्दै म कार्यक्रम सञ्चालिका वडा स्तरीय महिला सञ्जालकी सचिव लीला गिरी तपाईहरू माझबाट पनि ओझेल पर्न बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मातृभूमि, जय महिला सञ्जाल। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका यसै वडा महिला सञ्जालका सचिव लीला गिरीज्यू। आज यस हाम्रो तीजको दिन विशेष दिदीबहिनीलाई जम्मा गरेर आफ्नो दुःख पोखाउनका लागि सबैलाई जम्मा गर्न पाउँदा एकदमै खुसी छु र यस कार्यक्रमका प्रमुख अतिथिज्यू यसै वडा हाम्रै वडा नम्बर 1 का आदरणीय दाजु वडा अध्यक्ष दाजु सुरेन्द्र प्रसाद रेग्मीज्यू, विशिष्ट अतिथि निवर्तमान अध्यक्ष हरिप्रसाद सापकोटाज्यू, विशिष्ट अतिथि हाम्रै वार्डका तिनैजना सदस्यज्यूहरू, विशेष अतिथि 2 नम्बर वार्डका अध्यक्ष लगायत सदस्यज्यूहरू, विशेष अतिथि सम्पूर्ण धार्मिक समाजसेवीका पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू र विभिन्न हाम्रो यसै 10वटा टोलबाट पाल्नुभएका अध्यक्षज्यूहरू र लगायत आज यस कार्यक्रम सम्पन्न गर्न आउनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा पुनः म नमस्कार टक्र्याउन चाहन्छु। हामीले यो महिला सञ्जालले आयोजना गरेको कार्यक्रममा हजुरहरूको उपस्थितिले गर्दा नै हाम्रो यो कार्यक्रम सफल हुने हो। त्यसैले हाम्रो यो कार्यक्रममा अन्तिम समयसम्म बुवा आमा दिदीबहिनी दाजुभाइ सबैजना बसेर मौलिक गीत सबैजना टोलका दिदीबहिनी लिएर आउनुभएको छ। मैले सुझाव गरेको थियो एक हप्ता अगाडि नै, पक्कै पनि ल्याउनु भएको छ होला। त्यो गीतमा सबैजना दिदीबहिनी आफ्नो आफ्नो टोलको गीत लिएर आएर नाचेर रमाइलो गर्नेछौँ र हामी सबै बुवा आमा दिदीबहिनीहरूले बसेर यो कार्यक्रम सफलतापूर्वक सफल हुनेछ पूर्ण आशा लिएको छु मैले। र आज हामीले यस आयोजना गरेको कार्यक्रममा हामीलाई विशेष सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था व्यक्तिगतदेखि सबैजनालाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रम सफल पार्न मलाई म अध्यक्ष भएर म एक्लैले कुनै पनि कार्यक्रम सफल हुने छैन। मेरो टिमलाई, म सञ्जालको सबै टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु कि म यो कार्यक्रम यति सफल हुन सकेकोमा हाम्रो सबै दिदीबहिनीहरूको, मेरो सञ्जालको समितिको दिदीबहिनीको हात छ, किनभने उहाँहरूको साथ बिना मैले कुनै पनि कार्यक्रम सफल गर्न सक्ने छैन। हरेक कार्यक्रममा उहाँहरूकै सहयोगले म आजसम्म यो कार्यक्रम हरेक कार्यक्रम सफल पार्न सकेका छौँ। त्यसैले मैले मेरो दिदीबहिनीको टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यस तीज विशेष कार्यक्रमको दिन सम्पूर्ण मैले निमन्त्रणा गरेर आउनुहुने मैले मान्नुपर्ने अतिथिगणहरू र सम्पूर्ण जनप्रतिनिधिज्यू लगायत धार्मिक सेवादेखि सम्पूर्ण समाजसेवी सम्पूर्ण बुवा आमा दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिँदै आज यस हरितालिका तीजको औपचारिक कार्यक्रम अन्त्य भएको र खुल्ला तीज अब नाचगान कार्यक्रमतिर जानेछौँ भन्दै हजुरहरूलाई यही सूचना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।